यदि तपाईँहरू पनि फ्री फायर गेम खेल्नुहुन्छ र फ्री फायर गेम खेलिरहँदाखेरि तपाईँहरू पनि भोइस चेन्ज गराउन चाहनुहुन्छ,
जस्तै देख्न सक्नुहुन्छ, मैले अहिले जुन बोलिरहेको भोइस एकदमै चेन्ज भएर तोताको आवाज आइरहेको छ।
तपाईँहरू गेममा पनि यसै गरी तपाईँहरूको भोइस चेन्ज गराउन चाहनुहुन्छ र साथीहरूलाई अचम्मित पार्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। किनभने आजको यो भिडियोमा म तपाईँहरूलाई फ्री फायर गेम खेलिरहँदाखेरि तपाईँले लाइभ भोइस कसरी चेन्ज गर्ने त्यो तरिका सिकाउँछु। तपाईँहरूको मोबाइलमा नै हुन्छ, कतिपय मोबाइलमा छैन भने त्यसमा एप पनि बताउने छु। एकदम राम्रो भिडियो रहेको छ, त्यसैले भिडियोको अन्तिमसम्म रहेर भिडियोलाई एक लाइक अहिले गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नछुटाउनु होला। अब म तपाईँलाई फ्री फायर गेममा कसरी भोइस चेन्ज गर्ने, साथीहरूलाई अचम्मित पार्ने त्यो तरिका बताउँछु। अब लागौँ भिडियो स्टार्ट गर्नेतर्फ। सबभन्दा पहिला तपाईँहरूले केही पनि गर्नु पर्दैन, जस्ट तपाईँहरूले के गरिदिने भन्दाखेरि तपाईँहरूले जस्ट क्विक आफ्नो आइडीलाई लगइन गर्ने। आइडी लगइन गरेपछि साथीहरू तपाईँहरू फाइनली यहाँनिर चाहिँ आउनुपर्ने हुन्छ, जहाँनिर म तपाईँहरूलाई बताउँछु त्यहाँनिर तपाईँहरू जानुहोला। जस्तै तपाईँहरूले जुन अब प्रोफाइल हुन्छ नि, त्यो प्रोफाइलभन्दा अलिकति यतापट्टि, जस्तै यहाँनिर प्रोफाइल छ मेरो आइडीमा, त्यो प्रोफाइलको यतापट्टि अलिकति कर्नर हुन्छ, त्यो कर्नरमा तपाईँहरूले यहाँ थिच्नु होला अथवा तपाईँले यहाँ क्लिक गर्न सकिन्छ। जस्तै मैले यो क्लिक कर्नरमा अलिकति स्वाइप गर्छु भनेदेखि यहाँनिर चाहिँ धेरैवटा सेटिङहरू निस्किन्छ। त्यो सेटिङमा चाहिँ तपाईँहरूले तलतिर जानुभयो भने यहाँनिर एउटा भेटाउनुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई म देखाउँदैछु, जुनमा चाहिँ तपाईँहरूले यहाँनिर भोइस चेन्जिङ भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरेपछि तपाईँहरूले धेरैवटा भोइसको भर्जन पाउनुहुन्छ, जुनमा चाहिँ एउटा भयो ओरिजिनल, त्यस्तै गरी तपाईँले गर्ल्स, त्यस्तै गरी तपाईँले यहाँ वुमेन, त्यस्तै गरी तपाईँले कार्टुन, त्यस्तै गरी रोबोट, त्यस्तै गरी यो पनि राखेको हुनसक्छ अथवा राख्नु पर्ने हुन्छ। तपाईँले यहाँ जुन राख्यो त्यहाँ आउँछ। जस्तै ओरिजिनलमा राख्यो भने तपाईँले जुन बोलेको भोइस छ त्यो यस्तो खालको सुनिन्छ, जुन मैले जस्तो बोलेको त्यस्तै। त्यस्तै गरी
तपाईँहरू गर्ल्समा राख्नुहुन्छ भने जुन अहिले मेरो भोइस सुनिरहेको छ त्यस्तो खालको सुनिन्छ।
त्यस्तै गरी वुमेनमा राख्यो भने छुट्टै, जस्तै मैले तपाईँहरूलाई बोलेको त्यस्तो खालको।
त्यस्तै गरी कार्टुनमा राखेको छ भने त्यस्तै खालको कार्टुनको।
त्यस्तै गरी रोबोट र म्यानको त अब छुट्टै छुट्टै आइहाल्छ, तपाईँहरूलाई थाहा नै छ। त्यस्तै गरी मैले चाहिँ यहाँ गर्ल्सकोमा राख्थेँ। अब यो आवाज कस्तो सुनिरह्यो भने त जस्तै साथीहरू यहाँनिर चाहिँ म यहाँ ग्रुपमा छिरिसकेको छु र ग्रुपमा छिरिसकेपछि तपाईँहरूले यसलाई यहाँनिर कन्टिन्युटी गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ यस्तोमा कन्टिन्यू गर्दाखेरि यहाँनिर यो आउँछ र जसमा तपाईँहरूले यहाँनिर मेमोरी क्लिन गर्न सकियो। त्यस्तै गरी तपाईँले स्टोरेज, त्यसै गरी यहाँ सेटिङ, तपाईँहरूले मिरर कास्ट गर्नुहुन्छ भने मिरर कास्ट सब यहाँनिर आउँछ होइन, सबै कुराहरू आउँछ। तपाईँहरूले यो सबै कुराहरू ग्रुपमा छिर्दा पनि गर्न सकियो, नत्र तपाईँहरूले यस्तो तरिकाले भोइस चेन्ज गर्न सक्नुहुन्छ। र यसको बारेमा विभिन्न एप्लिकेसनहरू पनि आएको हुन्छ, जुन एप्लिकेसनहरू गुगल प्ले स्टोरमा एभाइलेबल हुन्छन्। ती एप्लिकेसनहरूमध्येको केही एप्लिकेसन तपाईँहरूलाई मैले यहाँ डिस्प्लेमा सजेसन गरेको छु। त्यो एप्लिकेसन मध्येको केही एप्लिकेसन तपाईँले युज गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो यहाँलाई राम्रो लाग्यो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। र त्यस्तै गरी तपाईँहरू यस्तै खालको भिडियो हेर्न चाहन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न नछुटाउनु होला। सो तपाईँहरूको मेसेज, सबै मेसेज रिप्लाई दिने नै छु। कतिपय साथीहरूले फेसबुक पेजमा मेसेज गर्नुभएको थियो, रिप्लाई गर्न पाएको छैन, त्यसलाई म सरी पनि भन्न चाहन्छु र आगामी दिनहरूमा मेसेजको पूर्ण रिप्लाई गराउने बाचा पनि गर्नेछु भन्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।